आज हामी दार्जिलिङ पुल बिजनबारी खण्ड कार्यालयमा हामी उपस्थित छौँ र विशेष गरेर भारतीय जनता पार्टी दार्जिलिङ पुल बिजनबारी कमिटी गठन भए पश्चात आज हामी सौहार्दपूर्ण बिडिओसँग भेटघाट गऱ्यौँ र जति पनि तमाम ग्रामीणवासीहरूको दुखेसो, ग्रामीणवासीहरूको समस्याहरूलाई लिएर आज हामीले खण्ड विकास अधिकारीसँग हामीले सौहार्दपूर्ण वातावरणमा हामीले बातचित गरेका छौँ। र विशेष गरेर यही समयलाई लिएर म हाम्रो क्षेत्रमा विशेष गरेर बिजनबारीदेखिको लोधोमासम्म अनि कैँजेलदेखिको लिएर मानेभन्ज्याङसम्म यो प्रधानमन्त्री ग्रामीण सडक योजना मार्फत यो ठुलो ठुलो दुईटा काम ल्याइदिनु भएकोमा हामी सर्वप्रथम हाम्रो क्षेत्रको सांसद श्रीमान राजु विष्टज्यूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको अथक प्रयास एवं यहाँको कुशल नेतृत्वमा हामीले प्रधानमन्त्री ग्रामीण सडक योजना मार्फत ठुलो ठुलो रकममा हामीले दुईटा सडकहरू पाएका छौँ। यसको निम्ति हामी हाम्रो सांसद महोदयप्रति हामी एकदमै कृतज्ञ छौँ, धन्यवादी छौँ र आउने दिनहरूमा पनि यस्तै प्रकारले हामीले धेरै धेरै योजनाहरू प्रधानमन्त्री ग्रामीण सडक योजना मार्फत केन्द्रीय सरकारसम्म हामीले पुर्याएका छौँ। सो कार्यक्रमहरू, सो बाटोहरू, विकासमूलक कार्यक्रमहरू अझै हुन्छ भन्ने हामी आशावादी छौँ। र आजको जुन चाहिँ भेटघाट थियो यहाँ ब्लक डेभलपमेन्ट अफिसर महोदयसँग, यो अति नै राम्रो भएको हामीले महसुस गरेको छौँ। र आउने दिनहरूमा जति पनि विकासमूलक कार्यक्रमहरू हुन्छ, विकासमूलक कार्यहरू यस क्षेत्रमा हुन्छ, त्यसको निगरानी राख्नको निम्ति, त्यसको गुणस्तरलाई हामी हेर्नको निम्ति हामी एक कमिटी बनाएको हुन्छौँ र सो कमिटीहरू क्षेत्र क्षेत्रमा गएर हाम्रो यो विकासमूलक कार्यहरूलाई निरीक्षण गर्ने हामीले सोचेको छौँ। र अन्य केही कुरा राख्नुहुन्छ भने हाम्रो सभापति महोदय दुई शब्द राखिदिनुहोस् है। राख्नुहोस्।
नमस्कार। विशेष आज खण्ड विकास अधिकारीसँग भेट गर्नुको तात्पर्य विषय विशेष ग्राम पञ्चायतहरूमा कतिवटा कार्य विषय लिएर र ग्राम समितिको कतिवटा कार्यहरू भएको अथवा नभएको विषयहरू लिएर र कतिवटा आज बिडिओ साहबसँग फलदायक अलिकति बातचित भएको हामीले महसुस गरे तापनि उहाँले अगुवाई बताउनु भयो है। र अबदेखि उसो हामी बिजनबारी ब्लक भाजपा ब्लक कमिटीले कुन आधारको कार्य गर्नुपर्ने त्यो हामी गर्दै जानेछौँ। र जति पनि अहिले सेन्ट्रलको भारत सरकारले दिएको फन्डहरूमा जति पनि एउटा कतिजना साथीभाइहरूले एउटा मनमानी गर्ने कार्यहरू बन्द गर्नुपर्छ भन्ने हाम्रो सोच हो। र यही विषय लिएर कतिवटा कार्यहरू नभएको कारणले गर्दाखेरि हामी आज यहाँनिर आएका छौँ। र अब उसो चाहिँ जुनै पनि डेभलपमेन्ट कार्यहरू अति नै एउटा सहज र सरल, राम्रोसँगले अति उत्तम प्रकारले नै हुनुपर्छ भन्ने विषयवस्तु लिएर आज भेटवार्ता भएको हजुरहरू समक्ष राखेको छु। धन्यवाद।